हाम्रो चाहिँ कस्तो प्यासन छ भनेदेखि भोलि चाहियो, आज भएपछि भोलि नै चाहियो, भोलि होइन भने पर्सि चाहियो, पर्सिभन्दा उता हामी कुर्न सक्दैनौँ भन्ने खालको मनस्थिति छ। समस्या लामो समयदेखि का काम र तिनको परिणामका रूपमा समस्या सङ्ग्रहित भएको छ। समाधान हामीलाई ओभरनाइट चाहिएको छ। अब समस्या पोलिसीसँग छ, समस्या इम्प्लिमेन्टेसनसँग सम्बद्ध छ, अरू विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याको समाधानका निम्ति सरकारले पोलिसी रिफर्मको कुरा गर्यो भनेदेखि त्यो पोलिसी रिफर्म इम्प्लिमेन्ट गर्न त केही समय त लाग्छ, ओभरनाइट त हुँदैन। म त्यस कारण शर्मीजीलाई म फेरि बारम्बार उहाँको भनाइलाई सापटी लिने के चाहेको भनेदेखि पोलिसी रिफर्म इम्प्लिमेन्ट हुन टाइम लाग्छ। समस्या गम्भीर र जटिल छ भने पोलिसीबाट सम्बोधन नगरी त्यो समस्याको समाधान हुँदैन भने पोलिसी रिफर्मै जानु पर्यो। तर पोलिसी रिफर्ममा जाँदा पनि त्यसको चाहिँ असर चाहिँ आजको भोलि देखिँदैन, त्यसलाई चाहिँ नतिजामूलक ढङ्गले त्यो पोलिसी इम्प्लिमेन्ट गर्नका निम्ति केही समय लाग्छ भन्ने जुन उहाँले कुरा राख्नुहुन्छ अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा। र अहिले चाहिँ सरकारले मुख्य रूपले अर्थतन्त्रमा जस्ता समस्याहरू देखिएको छ ती समस्याहरूको समाधानका निम्ति मुख्य रूपले चाहिँ पोलिसी रिफर्ममा चाहिँ जोड दिएको छ। अहिले जुन अध्यादेशको चर्चा यहाँले गर्नुभयो त्यो अध्यादेश पनि पोलिसी रिफर्मको एउटा सशक्त पहल हो, पोलिसी रिफर्मको सशक्त पहल हो भन्ने म कुरामा राख्न चाहन्छु। र म के देख्छु भने सबभन्दा पहिला अस्ति सम्माननीय प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्ने क्रममा व्यक्त गर्नुभएको विचारलाई म स्मरण गर्न चाहन्छु। अहिले चाहिँ सरकारले अध्यादेशका माध्यमबाट छिटोभन्दा छिटो र छोटोभन्दा छोटो बाटोबाट हाम्रा समस्या सुन्नुपर्छ भन्ने ठानेर, हाम्रा समस्या समाधान हुनुपर्छ भन्ने ठानेर अध्यादेश लिएर आयो। निजी क्षेत्रले अनुमानै गरेका थिएन। निजी क्षेत्रका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, म उहाँसँग यहाँले सोध्नुभए पनि हुन्छ, यस तहको रिफर्म सरकारले गर्छ भनेर कसैले अनुमान गर्नुभएको थियो? थिएन। वर्षौँ वर्षदेखि दशकौँदेखि पेन्डिङ रहेका एजेन्डाहरू, उहाँले भन्दा भन्दा थाकेका एजेन्डाहरू एकसाथ सरकारले 6वटा अध्यादेश ल्याएर 29-30वटा कानुनमा संशोधन गरेर हामीले चाहिँ के भनेदेखि निजी क्षेत्रको मनोबल उठाउने काम गरेका छौँ। र अहिले तपाईँहरू हिजो चाहिँ एउटा हतप्रभ भएका, के गर्ने होला, बिजनेस गर्ने कि नगर्ने, इन्डस्ट्री गर्ने कि नगर्ने, कसो गर्ने कसो नगर्ने, खुम्च्याउने लगानी खुम्च्याउने, उत्पादन लगानी उत्पादन यो चिजबाट एक ढङ्गले चाहिँ व्याख्या गरिरहेको अवस्था थियो भनेदेखि अहिले चाहिँ निजी क्षेत्र उत्साहित भएको हामीले पाएका छौँ। हो, म मान्दछु कि ओभरनाइट अस्ति अध्यादेश ल्याएको थियो, आज के भयो भनेर हेर्दाखेरिमा आजै हेर्दाखेरि त्यो नदेखिन सकिएला। र सँगसँगै एउटा यो पनि चाहिँ कि अध्यादेश त ल्याउने, कानुन त आउँछ, त्यो कानुन कार्यान्वयन कसरी हुन्छ यस विषयमा पनि सरकारले बडो स्पष्ट दृष्टिकोण बनाएको छ। यसपटक हामीले यो चाहिँ अध्यादेश पार्लियामेन्टबाट पारित, पार्लियामेन्टमा हामीले टेबल गरेका छौँ। यो चाहिँ केही दिन, केही हप्ता, एकाध हप्ताभित्रै हामीले यी अध्यादेशका माध्यमबाट आएका कानुन कार्यान्वयनसँग सम्बन्धित विषयमा नियमावली निर्देशिकाहरू बनाइसक्छौँ र यिनीहरू सहज ढङ्गले कार्यान्वयन हुने परिस्थिति निर्माण गर्छौँ। यस हिसाबले हामीहरू जान चाहिरहेका छौँ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।